कुलमान कहिले सही थिए त केपी ओलीको नजरमा? उनी आउने बित्तिकै पहिले पनि कुलमान फालेकै हुन्, उनी फेरि आउने बित्तिकै पनि कुलमान फाल्न खोजेकै हुन्। उनको नजरमा बालेन कहिले सही भइदिएर? बँदेललाई गोली लागिसकेपछि छेउछाउको रुखहरू वा ढिस्कोहरू ढालेर मात्रै मर्छ अरे क्या। यो अहिले यिनीहरूले यही रुख ढाल्ने र ढिस्को ढाल्ने प्रयास गरिरहेको। अपराधको साम्राज्य जुन खडा गरेको छ नि, त्यो भत्काउनलाई वा त्यसलाई तपाईँको निस्तेज पार्नलाई वा ती अपराधीहरूलाई काल कोठरीमा हालेर उनीहरूको सात पुस्ताको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्र बनाउनलाई त बालेनको मनोज सापकोटा उदय अवश्यम्भावी छ। त्यो हामी हुन्छौँ, बाँचे भने देशद्रोही राष्ट्रघाती गद्दारहरू कसैलाई बाँकी राख्दैनौँ हामी। के अपराध गरे कुलमान घिसिङले? किन उनलाई निकाल्न खोजिँदैछ? किन तस्कर माफिया व्यापारीसँग मिलेर कुलमान घिसिङको जाहिर खान खोजिँदैछ? यिनीहरूले बनाएको अन्धकार देशलाई उज्यालो बनाए कुलमानले, तैँले किन यो देशलाई उज्यालो बनाइस् भनेर यिनलाई हस्तक्षेप गरे हो भने त केपी ओलीले। तस्कर व्यापारीहरूसँग तपाईँ 10 रुपियाँ 14 आना जग्गा के कारणले लिने हो? उत्तर दिनु पर्दैन जनतालाई? खोज्छन् नेपाली जनताले, झन्डा गाड्छन् त्यो ठाउँमा हेर्दै गर्नु।
सरकार ढल्न सक्छ अब त्यसो भए?
अनि एमाले भित्र त ठुलो विद्रोह सुरु भइसक्यो नि। जस्तै मीन बहादुर गुरुङसँग जग्गा दानमा लिने बित्तिकै 5 लाख यिनीहरूले सक्रिय कार्यकर्ता भनेछन्, एकजना कार्यकर्ता खुसी छैनन्। के को लागि चाहियो होला त्यो त्यत्रो जग्गा जमिन? रातारात माफिया व्यापारीहरूको घरमा बसेर अघिल्लो जुन एउटा जे भए पनि भ्रष्टाचारलाई जेल हाल्ने सरकार ढालिन्छ। विनोद चौधरीको झम्सीखेलमा भएको होटलमा अघिल्लो रात मिटिङ गरिन्छ, दोस्रो रात तपाईँको रामेश्वर थापाको घरमा गएर मिटिङ गरिन्छ, सरकार परिवर्तन हुन्छ रातारात। 25वटा फाइल रेडी गरेको थियो प्रचण्ड सरकारले। कहाँ गयो त्यो फाइल गृहमन्त्रीज्यू? केपी ओलीज्यू कहाँ गयो त्यो फाइल? कहाँ गयो बाल मन्दिर? कहाँ गयो गिरिबन्धु टी स्टेट? र भ्रष्टाचारी नेता त मै हुँ भन्ने थाहा छ नि त यिनीहरूलाई। जहाँ भ्रष्टाचारको फाइल खोल्यो त्यहाँ पहिलो नाम केपी ओलीको आउन सक्छ। खोल्छन्। तपाईँले चोरलाई घरको चाबी दिनुभयो के गौरवजी? अब के हुन्छ त्यो घरमा? संरक्षण हुन्छ त? चोरी मात्रै हुन्छ, डकैती मात्रै हुन्छ। झुक्क्याएका थिए नेपाली जनतालाई। 62-63को आन्दोलनमा धर्मनिरपेक्ष राष्ट्र बनाउँछु भनेको यिनीहरूलाई एक भोट पनि पर्थेन। 62-63को आन्दोलनमा राजा फाल्छु भनेको कुनै दलले बहुमत ल्याउँथेन। म सबैभन्दा ठुलो भ्रष्टाचारी हो, अब पालो मेरो हो भनेर डरले सत्ता समीकरण चेन्ज गरे।
भनेको तपाईँ नेता लखेटिन खोज्छन् भन्नुभयो, आफै लखेटिने लाइनमा नेताहरू त्यसो भए?
कस्तो खालको प्रश्न गर्नुभएको? नेतालाई त लखेटिसक्यो त जनताले। के गर्नु पर्यो? ढुङ्गाले हानेर मार्नु नै पर्यो पहिले नै, अनि तपाईँलाई मजा आउने हो। सङ्केत हेर्नुहोस् न, टुडी खेलमा हेर्नुहोस्, युवा विद्रोह भएको
नेतालाई सुधार्ने हो, कहाँ लखेट्ने हो त सर? राम्रो काम गर्नुहोस् भन्ने हो।
कहिले सुधार्ने? मर्ने बेलामा हरियो काँक्रो हुँदा सुधार्ने?
नेतालाई जुत्ता हान्ने, नेतालाई गाली गर्ने हो त अनि?
अनि के गर्ने त? तपाईँ जानुहोस् न, खुट्टा ढोग्नुहोस्, हामी ढोक्दैनौँ राष्ट्रघातीलाई। जानुहोस् तपाईँ गएर मालिस गर्नुहोस्।
सत्मार्गमा आउनुहोस् भनेर पहल गर्नु पर्यो।
70-80 वर्षसम्म नसुध्रेका नेतालाई अब मरिसकेपछि सुधार्ने?
जुत्ताको माला बोकेर जाने नेता
जो 6-6 5-5 चोटि प्रधानमन्त्री भइसक्यो, जो 4-4 चोटि प्रधानमन्त्री भइसक्यो, 3 चोटि प्रधानमन्त्री हुँदा के गरिस् भनेर किन नसोधेका जनताहरूले? अनि 4 चोटि भएपछि के सुधार हुन्छ, 5 चोटि भएपछि के सुधार हुन्छ? वा देउबा जुन अब प्रधानमन्त्री हुने कुरा छ, अब देउबा प्रधानमन्त्री भएपछि देशले के पाउँछ त? अनि सुध्रिन्छन् कहाँ यिनीहरू?
काङ्ग्रेसमा खुसियाली आउँछ।
केपी कोइराला खुसी हुँदैनन् देउबा प्रधानमन्त्री भयो भने।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
दसैँ सकियो, देशमा राजनीतिको सन्नाटा छाइरहेको अवस्था छ। दसैँमा राजाको घरमा टीका लगाउनेको हजारौँको लर्को देखियो, राष्ट्रपति निवासमा 200-400 भन्दा धेरै मान्छे देखिएन भन्ने किसिमका आवाजहरू उठिरहेका छन्।
फिर्ता लिनुहोस्, 50-60 जनाभन्दा बढी थिएनन्।
ए 50-60 जना अझ, यो के कारणले हो?
गणतन्त्रको नाश हुने सम्भावना हो। जनताले गणतन्त्रलाई स्वेच्छाले फालेको यो एउटा सङ्केत हो। विद्रोहको आगो दन्किने अर्को सङ्केत हो र यो देशले स्वाभिमान फेर्नको लागि फेरि पनि गौरवमय राज संस्था स्थापना गर्ने सङ्केत हो।
भनेको टीका लगाउँदैमा विद्रोह हुन्छ र मनोज सर?
टीका मात्रै लगाइएको छ त्यहाँ, तिलक लगाएर कसम खाइएको छ।
के गरिएको छ भन्नुहोस्।
कसम खान्छु आमा तिम्रो शिर झुक्न दिन्न, परचक्रीको यो पाउ म कहिले पर्न दिन्न भन्या हो जनताले।
भनेको यसको अर्थ चाहिँ जनता अब राजाको पक्षमा छन्।
यो सदा सर्वदा थिए देशद्रोही राष्ट्रघाती गद्दार भ्रष्टाचारी नेताहरूको। यिनीहरू कहाँसम्म गिर्न सक्छन्, देश र जनता बेच्नलाई कुन हदसम्म जान सक्छन् भनेर कुरेर बसेका थिए राजाले पनि र जनताले पनि, हामीले पनि।
भनेको जहाँनिर राजाको भुटानको भ्रमण भयो र नेपालमा यो किसिमको एउटा माहौल देखियो टीका थाप्न जाने नेपाली जनताको, र राजाको सम्बोधनमा पनि अलिकति हेर्दाखेरि गहन किसिमको एउटा भाव देखियो। यसको अर्थ चाहिँ नेपालमा अब तपाईँले भने जस्तो राजसंस्था पुनर्स्थापना हुन सक्छ मनोज सर छिटै?
जनताले गरिसके। संवैधानिक रूपमा आउनको लागि एउटा आन्दोलनको आवश्यक छ। त्यही बृहत जनसङ्ग्रामको हामी तयारी गर्दैछौँ।
हामीले पोहोरको दसैँमा टीका लगाए पछाडि पनि अन्तर्वार्तामा जोड्दै गर्दा त्यहाँ पोहोर पनि हजारौँ सङ्ख्यामा जनताहरू थिए, अहिले पनि छन्, तर खै त त्यो टीका लगाउने मात्रै भिड जनताको देखियो नि।
यो राजनीति हो, हामीले गर्ने भनेको प्रतिक्रान्ति हो। गुमेको व्यवस्था फर्काउनुलाई प्रतिक्रान्ति गर्नु भनिन्छ। यो सामान्य कुरा होइन, चान्चुने कुरा होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण कुराहरू मिल्नुपर्छ। सयौँ हजारौँ शहादत हुन सक्छन्। यी विधर्मीहरूले यो विगत 35 वर्षदेखि लुटतन्त्र मचाउँदै जुन आएका छन् त्यसै त छोड्नेवाला छैनन् नि। जनताले सङ्केत गरे अब बृहत महासङ्ग्रामको आवश्यकता छ र त्यो महासङ्ग्राम, त्यो जनसङ्ग्राम गर्ने तयारीमा हामी छौँ। हामीलाई बल पुगेको छ किनभने हामीले बोकेका मुद्दामा जनता समर्पित भए वा जनताले साथ दिन थाले भन्ने कुरा चाहिँ दसैँको टिकामा महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको बाहुलीबाट उहाँको एउटा बुढी औँलोबाट टिका लाउने हजारौँको सङ्ख्यामा 5 घन्टौँसम्म 2, 4, 5 घन्टासम्म लाइन लागेर टिका लाउनलाई जनता शान्तपूर्ण तरिकाले बसिराख्यो भने राष्ट्रपति कहाँ चाहिँ सन्नाटा छाएको थियो भन्ने समाचारहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसकारण हामीलाई बल पुगेको छ र हाम्रो आन्दोलन अब अझ सशक्त रूपले अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई हामी उद्घोष गर्न चाहन्छौँ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ टीका लगाउनेको भिड हुँदैमा हौसिनु पर्दैन भन्ने किसिमका गणतन्त्रवादी नेताहरूका एक किसिमका आवाजहरू, बाणीहरू आइरहेका छन्।
हामी हौसेका छैनौँ, ती भिजिलान्तेहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। टिका पोहोर पनि लगाउनु भएको थियो, टिका यसपालि पनि लगाउनु भएको थियो। राजा जहाँ जान्छन् त्यहाँ लाखौँ जनताको भिड सबै ठाउँ नभएको होइन। आत्तिएको तपाईँहरू हो, हौसेको हामी छैनौँ। हामी त यो देशको स्वाभिमान फर्काउने बाटोमा लागेका छौँ, त्यो क्रान्तिमा लागेका छौँ। हामीलाई हौसिनु आवश्यक छैन। हामी पाइला पाइलामा सावधानीपूर्वक अगाडि बढेका छौँ र अबको हाम्रो आन्दोलन असफल हुने छुट हामीलाई पनि छैन। यो सम्पूर्ण तयारी साथ हामी अगाडि बढेको छौँ। हामी हौसेको छैनौँ, तपाईँहरू आत्तिनु भएको छ। चिन्ता नगर्नुहोस्, अहिले पनि देशको पक्षमा आवाज उठाउनुहोस्, हामी माफी दिउँला। अन्यथा जनताले तपाईँहरूले गरेका अपराधको सजाय, अपराधको प्रकृति हेरेर दिनेछन्। त्यो कुनै पनि
कस्तो किसिमको अपराधको कुरा गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
प्रकारको सजाय हुनसक्छ, त्यो मृत्युदण्ड हुनसक्छ।
त्यो अपराध के के हुन् त्यसो भए? कस्तो किसिमको अपराधको कुरा गर्दै हुनुहुन्छ?
देश विरुद्ध गतिविधि गर्ने त्यो अपराधको तपाईँ सीमा छ। महाकाली कसले बेचेका? अहिले करिब करिब 11 रोपनी जग्गा व्यापारीसँग किन लिएको? सौदाबाजी के हो त? उत्तर दिनु पर्दैन? अपराध होइन त्यो? मानव सेवा आश्रम हो तपाईँको, कि वृद्धाश्रम हो र तपाईँको चन्दाबाटै चल्ने हो? जनताबाट लेबी उठाएको त आफ्नो ठाउँमा छ, व्यापारीहरूसम्म छिनाछिन गर्न थाले यिनीहरूले। सुन्नुहोस्, कुलमान घिसिङको फेरि जागिर खाने यिनीहरू तर्खरमा छन् भन्ने कुराहरू समाचारहरूमा आइरहेको छ।
भनेको अब रवि कुलमानहरू जोगिँदैनन्।
होइन, कसले भन्नु जोगिँदैन? यिनीहरूको नजरमा कुलमान कहिले सही थिए त? केपी ओलीको नजरमा उनी आउने बित्तिकै पहिले पनि कुलमान फालेकै हुन्, उनी फेरि आउने बित्तिकै पनि कुलमान फाल्न खोजेकै हुन्। उनको नजरमा बालेन कहिले सही भइदिएर? उनको नजरमा निष्पक्ष समाचार सम्प्रेषण गर्ने तपाईँहरू जस्तो टेलिभिजनहरू कहिले सही भइदिनु भयो? कतिचोटि प्रेस काउन्सिल धाउनु पर्यो, याद छ तपाईँहरूलाई? हो, त्यस कारणले सचिने यिनीहरूले हो। यिनीहरू नि अन्तिम सास फेर्दैछन् र मैले भने नि एउटा बदलको शिकार जस्तो भएको छ क्या। शिकारमा बदललाई गोली लागिसकेपछि छेउछाउको रुखहरू वा ढिस्कोहरू ढालेर मात्रै मर्छ अरे क्या। यो अहिले यिनीहरूले यही रुख ढाल्ने र ढिस्को ढाल्ने प्रयास गरिरहेको
जो अर्कोतर्फ चाहिँ बालेन शाहले पार्टी खोल्ने राजनीतिमा एक किसिमको ठुलै भुइँचालो आएको देखिएको छ पार्टी खोल्ने कुराले।
होइन। पार्टी खोल्ने कुराले होइन, बालेन शाहको उदयले नै यिनीहरूको राजनीतिमा भुइँचालो आएछ नि। पार्टी त खोल्छन् खोल्छन्, कस्तो कुरा गरेको। यी देशद्रोही राष्ट्रघाती दलाल नेताहरूले पार्टी मार्फत अपराधको साम्राज्य जुन खडा गरेको छ नि, त्यो भत्काउनलाई वा त्यसलाई तपाईँको निस्तेज पार्नलाई वा ती अपराधीहरूलाई काल कोठरीमा हालेर उनीहरूको सात पुस्ताको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्र बनाउनलाई त बालेनको मनोज सापकोटा उदय अवश्यम्भावी छ। त्यो हामी हुन्छौँ। बाँचे भने देशद्रोही राष्ट्रघाती गद्दारहरू कसैलाई बाँकी राख्दैनौँ, हामी राख्दैनौँ बाँकी भने। उद्घोष गरेको छौँ तिमीहरू जस्तो कुरा लुकाएर विदेशीसँग साठगाँठ गरेर तस्कर माफिया व्यापारीहरूसँग दानमा पैसा लिएर नीतिगत भ्रष्टाचार गर्दै छैनौँ हामी। आफ्नो पौरखले खाएर न भ्रष्टाचार गरेको छ न भ्रष्टाचार गर्न दिएको छ भनेर अठोट लिएर अगाडि बढेको छौँ। बालेनले गरेको त्यही होइनन्। के अपराध गरेर बालेन आज बालेनलाई यिनीहरू खेदो खन्दैछन्? ध्यान दिनुहोस् त, कुनै अपराध गरेका छन्? भ्रष्टाचार गरेका छैनन्, भ्रष्टाचार गर्न दिएका छैनन्। त्यति मात्रै काफी छ यो देश विकास गर्नलाई। गौरवजी, के अपराध गरे कुलमान घिसिङले? किन उनलाई निकाल्न खोजिँदैछ? किन तस्कर माफिया व्यापारीसँग मिलेर कुलमान घिसिङको जागिर खान खोजिँदैछ? यिनीहरूले बनाएको अन्धकार देशलाई उज्यालो बनाए कुलमानले, तैँले किन यो देशलाई उज्यालो बनाइस् भनेर यिनलाई हस्तक्षेप गरायो भने त केपी ओलीले, हो कि होइन?
हो, यहाँ हाम्रो प्रश्न हो। जनता चाहिसकेको छन्, तपाईँ अझै थेतरो हुने
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली मौन बस्नुको कारण, यति धेरै बोल्न रुचाउने व्यक्ति मौन बस्नुको कारण के जस्तो लाग्छ?
कहाँ मौन बसेका छन्? जनता बाढीले तपाईँको हायल कायल छन्, घरमा खाने दुई छाक चामल छैन, ओढ्ने सिरक छैन, लगाउने लुगा छैन। एउटा बेथान चोक भन्ने पालिकामा मात्रै वडा नम्बर 4 मा 270 जना घरबार विहीन भएका छन्। त्यसलाई खोइ सम्बोधन गरेको केपी ओली सरकारले? असोज 23 गते ऊर्जा मन्त्री दीपक खड्काको 5 स्टार होटल उद्घाटन गर्न गए केपी ओली, शेरबहादुर देउवा। यो उद्घाटन गर्ने बेला हो कि जनताको दुःखमा मलम लाउने बेला हो? अनि दसैँ सकेको छैन, मीनबहादुर गुरुङ जुन हिजो प्रचण्ड निकट थिए उनीसँग छिनेर जेल गएका मीनबहादुरलाई जेल मुक्त गराएर, सुन्नुहोस् है यहाँ, उनीले दिएका करिब करिब 11 रोपनी जग्गा 1 अरब बराबरको जग्गा पार्टीले दानमा लिएका छन्। के काम गर्नुभयो तपाईँले देशको लागि? र कुनै एउटा तस्कर व्यापारी जो अपराधको साम्राज्यमा खडा छ, तपाईँहरूकै गणतन्त्रले उनलाई अपराधी घोषणा, अपराधी साबित गरेर जेल हालेको हो नि त।
भनेको हिजो मिनबा
त्यो तस्कर व्यापारीहरूसँग तपाईँ 10 रोपनी 14 आना जग्गा के कारणले लिने हो? उत्तर दिनु पर्दैन जनतालाई? खोज्छन् नेपाली जनताले, झन्डा गाड्छन् त्यो ठाउँमा, हेर्दै गर्नुहोस्।
दान दिएको जग्गा लियौँ भन्नुहुन्छ उहाँहरू,
किन दान दिने त तपाईँ? तपाईँ मानव सेवा आश्रम खोल्नु भएको हो र? तपाईँले वृद्धाश्रम खोल्नु भएको हो र?
पार्टी हो, त्यो पनि पार्टी हो।
लुटतन्त्र मचाएको पार्टी देशको हक हितमा छ र? छैन। यिनीहरू राष्ट्रघातको एउटा विष यति धेरै यिनीहरूले बमन खाइसके नि, अब यिनीहरूले ओकल्न सक्ने अवस्थै छैन।
जस्तो पछिल्लो समय नेपालमा एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू भनिएको छ, ती कुराहरू आइरहेको अवस्थामा यति बेला राजा ज्ञानेन्द्रलाई भारत र चीनले बोक्न तयार भएको हो भन्ने किसिमका प्रश्नवाचक चिन्हहरू उठिरहेका छन् र अर्कोतर्फ प्रचण्डले हृदयेन्द्रलाई राजा स्वीकार गर्नको लागि तयार भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अब यसले कस्तो किसिमको सङ्केत जान्छ समाजमा?
होइन, प्रचण्डलाई यो व्यवस्थाको माया छ। यो व्यवस्थाको लागि लडेर 17,000को बलि चढाएर गणतन्त्र ल्याएका हुन् उनले। जसरी नेपाल देशको पिता बडा महाराधिराज पृथ्वीनारायण शाहलाई भनिन्छ नि, गणतन्त्रको पिता चाहिँ प्रचण्ड नै हुन्। यसमा केपी ओली, शेरबहादुर देउपा वा अन्य ब्ला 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 नेताहरू यिनीहरूले नखोके हुन्छ। यी सबै दलालहरू हिजो राजाकालमा पनि मन्त्री प्रधानमन्त्री भएका थिए। आज प्रचण्ड काल, यो त प्रचण्ड काल हो नि त। प्रचण्ड कालमा पनि मन्त्री प्रधानमन्त्री भएर त्यही प्रचण्डलाई दुःख दिने काम गरेका छन्। हिजो पनि मैले भने नि, राजाकालमा राजा बदनाम गराउने काम गरे पनि आज प्रचण्ड कालमा प्रचण्ड बदनाम गरेका छन्। म फेरि प्रचण्डको पक्षपोषण गर्दै छैन, यसलाई ध्यान दिएर सुन्नुहोस् है। हामी त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र टेबल मुनिबाट आएको हो, होइन? यो नेपाल र नेपालीले ल्याएकै होइनन्। यो देशको हक हितमा छैन, यो ज्वरदेखि उखालेर फाल्नुपर्छ भनेर लडाइँ लडेको योद्धाहरू। तर यो व्यवस्थाको लागि कोही लड्छ भने त्यो प्रचण्ड लड्छन्, होइन, अन्तिम सास छौन्जेल। तर देशको लागि वास्तवमा राष्ट्र संस्था चाहिन्छ भन्ने लाग्यो भने चाहिँ यी देशद्रोही नेताहरूभन्दा चाहिँ प्रचण्डले सरेन्डर गर्न सक्छन्। त्यो उनले पटक पटक प्रमाणित गरेका छन्। त्यसकारणले हामी कम्तीमा यो व्यवस्थामा शेरबहादुर देउवा र केपी ओलीभन्दा प्रचण्डको इज्जत गर्छौँ।
तपाईँले अघि भन्नुभयो मीन बहादुर गुरुङको कुरा गर्नुभयो, मिनबहादुरको कब्जामा ओली भएका हुन् त्यसो भए कि ओलीको कब्जामा मीनबहादुर?
होइन, सम्पूर्ण तस्कर माफिया व्यापारीहरूको कब्जामा ओली हुन्। यो एउटा यस्तो माफिया सञ्जाल हो नि, यिनीहरूलाई तस्कर माफिया पनि यही केपी ओलीहरूले बनाए, बुझ्नुभयो नि, सत्ता र शक्तिको दुरुपयोग गरेर। अब उनीहरूले तपाईँको यिनीहरूलाई मानौँ न, विनोद चौधरीको कुनै समय 7 अरब ऋण मिना गरे, के अरे कर मिना गरेको थियो भन्ने समाचार हामीले सुनेका थियौँ। त्यो 7 अरब मिना नै गरेको होइन होला नि त, तीन पार्टीले तपाईँको 2-2 अरब लियो होला, 1 अरब विनोद चौधरीलाई मिना गरिदियो होला, बुझ्नुभयो नि। त्यसै गरी तस्कर माफिया व्यापारीहरूको जस्तो 22 अरब 26 करोडको कुरा छ विद्युतीय महसुल, त्यो 22 अरब 26 करोड रुपियाँ व्यापारीको मिना गर्नलाई यिनीहरूले त्यो यो जिद्दी खसिरहेका छैनन्। त्यसमा 15 अरब यिनीहरूले खानालाई गरेको हुन सक्छन्। व्यापारीले त आफूले चलाएको बिल तिर्छ होला नि, तर सत्ता र शक्तिको आडमा यिनीहरूले हेर्नुहोस् त, आज सम्पूर्ण तपाईँको बाल मन्दिरदेखि लिएर बालुवाटार जग्गादेखि लिएर तपाईँको बाँसबारी जुत्तादेखि लिएर
भनेको तपाईँको यो कुरा सुन्दा त नेताहरूको व्यापारीमाथि गुन्डागर्दी हो, व्यापारीहरूको नेताहरूमाथि गुन्डागर्दी होइन भन्ने किसिमको कुरा आयो। किनभने नेताहरूले
सत्ता र शक्तिमा राजनीतिक दलका नेताहरू छन्। आर्थिक गुन्डागर्दी त उनीहरूकै भयो नि। उनीहरूले नसिकाइकन नेताहरूले कसरी खाने कसरी थाहा पाउने, कहाँबाट कति हिसाब आउँछ कसरी थाहा पाइने।
4G घोटालाको तपाईँको अहिले पनि टिका टिप्पणी हुन्छ। 4 अरबमा एनसेलले तपाईँको जुन इक्विपमेन्ट यहाँ जडान गर्यो, 18 अरबमा तपाईँको नेपाल टेलिकमले कसरी डिल गरेको थियो त? 14 अरब सिधै घोटाला भएको थियो नि त, एउटै मेसिन। विरोध भएपछि सायद यो अहिले थामथुम भएको होला। त व्यापारीलाई तस्करी गर्न चाहिँ छुट त नेताहरूले दियो नि त, बुझ्नुभयो नि तपाईँले। जस्तै प्रधानमन्त्री केपी ओलीले खुरुक्क 22 अरब 26 करोड रुपियाँ तिर नभए लाइन काटिन्छ भन्दै गए, खुरुरुरु आएर बिल तिर्थ्यो नि त तस्कर व्यापारीहरूले। तर सत्ता र शक्तिको आडमा संरक्षण कसले गरेर रहेछ व्यापारीहरूलाई, ती तस्कर माफिया व्यापारीहरूलाई भन्दा केपी ओलीले। अन्य तपाईँको कहिले बालेनलाई तपाईँको तहसनहस बनाउने, कहिले दुर्गा प्रसाईलाई हिरासतसम्म हाल्ने, कहिले तपाईँको कुलमान घिसिङको जाहिर खान खोज्ने भएको यही छैन।
अराजक भनेपछि त जेल हाल्नु पर्यो।
को अराजक भन्यो?
दुर्गा प्रसाद त अराजक बने,
सत्य बोल्ने मान्छे अराजक हुन्छ। उनका केही साना तिना दुई तिनवटा गल्ती बाहेक कुनै पनि गल्ती छैन दुर्गा प्रसाईको।
प्रधानमन्त्री विरुद्ध बोल्ने।
प्रधानमन्त्रीले राम्रो काम गरे भने जय जयकार पनि गरिएको छ नि, मैले पनि गरेको छु नि, तर राम्रो काम गरेको देखाइदिनुहोस् न। अनि तपाईँ मीनबहादुर गुरुङसँग सेटिङ गर्ने, जेल जानुपर्ने मान्छेलाई बाइज्जत बढी गरेर उसैसँग दानमा 1 अरब बराबरको जग्गा लिने, अनि तपाईँको जय जयकार गर्नुपर्ने हामीले। अराजक त वास्तवमा भन्दा यी देशद्रोही नेताहरू हुन्। अर्ग्यानिक शब्द मैले केही कुराहरू मैले पनि ती महिला काण्डको र पूर्व डिएसपी काण्डको र एक दुईवटा अन्य कुराहरू बाहेक दुर्गा प्रसाई 100% सही छन् र उनको भण्डाफोरले पनि नेपाली जनता जाएका छन्, हामीले भन्नुपर्छ। तर मेरो काम चाहिँ उनलाई साइजमा ल्याउने पनि भएको छ क्या मेरो विद्रोहले। नठाने हुन्छ यिनीहरूले मेरो मनोज सापकोटा दुर्गा प्रसाईसँग टकराव भयो भने त्यो हुनै सक्दैन। राष्ट्रिय मुद्दामा हामी सँगै छौँ अहिले पनि। व्यक्तिगत केही स्वभावहरू चाहिँ मेरो पनि परिवर्तन गर्नु पऱ्यो भने मैले परिवर्तन हुनुपर्छ र उनले पनि अब राष्ट्रिय राजनीतिमा आइसकेपछि आफ्ना केही कुराहरूमा लगाम लाउनुपर्छ। तर राष्ट्रिय राजनीतिमा राष्ट्रिय मुद्दामा उनको आवाजलाई उत्तिकै दह्रो साथ दिएर हिँडेको छु, भोलिसम्म दिइरहेको छु।
जस्तो पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार जुन काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, यो सरकारको आयु सकियो, दसैँ पछाडि त यो सरकार तहस नहसै हुन्छ भन्ने किसिमका कुराहरू आइरहेका थिए। अहिले एमाले भित्रै खटपटी पनि चलिरहेको छ, के सरकार ढल्न सक्छ अब त्यसो भए?
अनि एमाले भित्र त ठुलो विद्रोह सुरु भइसक्यो नि। जस्तै मीनबहादुर गुरुङसँग जग्गा दानमा लिने बित्तिकै पोलिट ब्युरो सदस्य सायद हुनुहुन्छ विद्या पाण्डे लगायत बहुसङ्ख्यक 5 लाख यिनीहरूले सक्रिय कार्यकर्ता भनेछन्, एकजना कार्यकर्ता खुसी छैनन्। के को लागि चाहियो होला त्यो त्यत्रो जग्गा जमिन? 2 वर्षभित्र 4 ठाउँ 5 ठाउँ यिनीहरूले केन्द्रीय कार्यालय सरुवा गरिसके। के कुरा मिलेन होला? किन चाहिँ 1 अरबको चाहियो, अर्को 1 अरब फेरि कसले दिने भयो त त्यो भवन बनाउँदाखेरि? अझ त्यसमा लगानी अझै मिनबहादुरले नै भवन बनाइदिने भन्ने पनि कुरा आएको छ। किन एउटा तस्कर माफिया व्यापारीहरूले एमालेलाई नै यति ठुलो लगानी गर्छ? तपाईँ केपी ओलीको साँठगाँठ हेर्नु त पछिल्लो अवस्थामा उनीसँग जोडिएका नामहरू, दीपक मल्होत्रा गिरिबन्धु हो, दीपक मल्होत्रा सुन जलहरी एयरपोर्ट हो, यति ओम्नी बतास हो, सम्पूर्ण तस्कर माफिया मारवाडीहरू व्यापारीहरू जसले 1 अरब 30 करोड रुपियाँ त हिल्टन होटेलका मालिकले बिजुली महसुल तिरेको छैनन् भन्ने मैले न्युज हेरेको छु हो, मीनबहादुर गुरुङ।
एयरपोर्ट
यस्ता त कति हो कति हो तस्कर माफिया व्यापारीहरू उनीसँग। किन तस्कर माफिया व्यापारीहरू उनीसँग निकट हुन्छन्?
किन किन जस्तो लाग्छ मलाई सर?
किन रातारात माफिया व्यापारीहरूको घरमा बसेर अघिल्लो जुन एउटा जे भए पनि भ्रष्टाचारलाई जेल हाल्ने सरकार ढालिन्छ। विनोद चौधरीको झम्सीखेलमा भएको होटलमा अघिल्लो रात मिटिङ गरिन्छ, दोस्रो रात तपाईँको रामेश्वर थापाको घरमा गएर मिटिङ गरिन्छ, सरकार परिवर्तन हुन्छ रातारात। के को लागि सरकार परिवर्तन भएको? 25वटा फाइल रेडी गरेको थियो प्रचण्ड सरकारले। कहाँ गयो त्यो फाइल गृहमन्त्रीज्यू, केपी ओलीज्यू कहाँ गयो त्यो फाइल? कहाँ गयो बाल मन्दिर? कहाँ गयो गिरिबन्धु टी स्टेट? प्रधानमन्त्रीमा नियुक्ति भएर शपथ नखाँदैखेरि कुलमान घिसिङलाई जागिर खान खोजे होइनन्?
मुसाले खायो त्यो फाइल।
त्यो मुसा नै यिनीहरू आफै फाइल नै खोल्न चाहेन, किनकि यिनीहरूलाई थाहा छ नि त यो देशको सबैभन्दा ठुलो राष्ट्रघाती, देशद्रोही र भ्रष्टाचारी नेता त मै हुँ भन्ने थाहा छ नि त यिनीहरूलाई। जहाँ भ्रष्टाचारको फाइल खोल्यो त्यहाँ पहिलो नाम केपी ओलीको आउन सक्छ। खोल्छन्। तपाईँले चोरलाई घरको चाबी दिनुभयो के गौरवजी? अब के हुन्छ त्यो घरमा? संरक्षण हुन्छ त? चोरी मात्रै हुन्छ, डकैती मात्रै हुन्छ। नेपाली जनताले आफ्नो घरको चाबी चोरलाई दिए।
त्यो 81 सालमै राष्ट्र पुनर्स्थापना हुन्छ भनेर केही भविष्यवाणीहरू पनि आइरहेका छन्, के यो साँचो प्रमाणित हुन्छ अब त्यसो भए?
हाम्रो आन्दोलनले त्यसलाई साँचो प्रमाणित गर्ने हाम्रो प्रयास जारी रहनेछ। जनता जाइसकेका छन्।
सर, जति जति जनताहरू हिजो राजाको हातबाट टीका लगाउन निर्मल निवासमा गए, तिनीहरू सडकमा उत्रिन किन सक्दैनन्?
उत्रेको होइनन् बल्खुमा। त्यो दिन सही नेतृत्व गरेनन् दुर्गाजीले। मलाई जिम्मा दिएको भए नि फते गरिदिन्थे 24 घन्टामा। मैले मागेको पनि थिएँ, तपाईँहरूकै अगाडि मागेको हो नि त, मलाई आन्दोलनको कमान्डर दिनुहोस् भनेर। ज्यानको माया हुनेले क्रान्ति गर्दैन यार, ज्यानको माया हुनेले महासङ्ग्राम गर्दैन। देशको लागि नउठ्ने यो हात होइन, देशको लागि नझुक्ने यो शिर होइन, देशको लागि नमर्ने नमार्ने त्यो योद्धा होइन।
तर पछिल्लो समय तपाईँहरूका यी गफ मात्रै देखिएका छन् भने यस्ता आन्दोलन कुनै पनि हुन सकेका छैन मनोज सर।
यो राजनीति हो गौरवजी। आजको आज नहुन सक्ला, प्रयास जारी छ। सुतेको छैन मनोज सापकोटा।
तर सुते जस्तै देखिएको छ मनोज सर, खै त आन्दोलनको तयारी खै के हुँदैछ?
तपाईँ के मलाई उक्साउँदै हुनुहुन्छ भने मलाई थाहा छैन, तर मेरा हरेक क्रियाकलाप तपाईँले नजिकबाट निहाल्नु भएको छ। बिहान 6 बजे म घरमा खाना पकाएर उठेर क्रान्तिको लागि बाहिर निस्किसक्छु, महासङ्ग्रामको लागि। राति घर पुग्दा 11-12 बज्छ। तपाईँलाई म आज खोलिदिन्छु, 5 वर्ष भयो मैले मेरा स्कुलका साथीहरू, क्लासमेटहरू, नौटिया यार साथीहरूलाई र आफन्तहरूलाई राम्रोसँग कहिले भेटेर हेलो हाई कुरा पनि गर्न पाएको छैन। देशको लागि लड्दा लड्दा कहिले राजेन्द्र लिङ्गदेनको लागि सहयोग गर्दै हिँडेको छ, कहिले नेपालका लागि नेपालीलाई नागरिक आन्दोलनको नेतृत्व गरेर हिँडेको छ, कहिले दुर्गा प्रसाईको आन्दोलनलाई उचाइमा पुर्याउने प्रमुख भूमिका खेलिएको छ।
ती सहयोगहरूले के प्राप्ति भयो? ती सहयोगहरूले के प्राप्ति भयो तपाईँलाई?
भयो, जनता जागे।
आज एजेन्डा कहाँ छ तपाईँहरूको?
ज्वलन्त उदाहरणको रूपमा जनता जागे। एजेन्डा छ राजसंस्था पुनर्स्थापनाको एजेन्डा। Don't forget. Balkhu आन्दोलनले तपाईँलाई स्मरण गराइरहेको हुनसक्छ।
एउटा भन्ने त्यो एउटा बाटो बल्खु आन्दोलन बाहेक अरू भन्ने बाटो के छ तपाईँहरूसँग?
तपाईँले हिजो राजाको घरमा टिका लाउनेको लर्को के देख्नुभयो तपाईँले? राजाभन्दा डराउँथे कट्टुमा मुत्थे मान्छेहरू। आज राजाभन्दा छातीमा गौरवले फुल्छ र जुनसुकै देशद्रोही राष्ट्रघाती वा वाइसेल भन्नुहोस् वा तपाईँ युवा सङ्घ भन्नुहोस् वा तरुण दल भन्नुहोस्, सबसँग लड्न तयार छन् जनताहरू। हामी तयार छौँ। 62-63मा त तपाईँको राजा भन्दाखेरि गालामा चट्कन कालो मासु खाइन्थ्यो। यो अवस्थासम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलेका छौँ गौरवजी। यो सानो एचिभमेन्ट होइन, यो सानो सफलता होइन।
भनेको तपाईँहरूको विद्रोह हुन हिजो जसरी 62 63मा भयो, अब त्यसको लागि 82 83 नै कुर्नुपर्ने हो।
यिनीहरूले त झुकेका थिए, झुक्याएका थिए नेपाली जनतालाई। 62-63को आन्दोलनमा धर्मनिरपेक्ष राष्ट्र बनाउँछु भनेको यिनीहरूलाई एक भोट पनि पर्थेन। 62-63को आन्दोलनमा राजा फाल्छु भनेको कुनै दलले बहुमत ल्याउँथेन। जब सबै दल मिले अनिखेरि 5 बुँदे 7 बुँदे सहमति गरेर विदेशी शक्तिहरूसँग मिलेर नेपालमा राष्ट्र स्थापना
भनेको तपाईँले भन्नु खोजेको हरेक 20 वर्षमा नेपालमा एक किसिमको परिवर्तन भएको छ। जस्तो 46 साल, 62 63 भनेको अब 83 84 नै कुर्नुपर्ने हो।
पर्दैन। यो 81मै फेरि ठुलो उथलपुथल हुन्छ।
कस्तो उथलपुथलको अपेक्षा गर्नुभएको छ तपाईँले?
यो व्यवस्था जरोदेखि उखालेर फाल्छौँ।
यो त तपाईँले विगत लामो समय दशकौँदेखि भन्दै आउनु भएको छ।
होइन, हामीले भनेका छौँ त कर्म पनि गरेका छौँ नि। तपाईँले
जब गणतन्त्र धरापमा पर्छ गणतन्त्रवादीहरू एक ठाउँमा हुन्छन्, तर राजतन्त्रको मुद्दा आउँदै गर्दाखेरि चाहिँ जति पनि राजतन्त्रका या राजा ल्याउँछु राजा मेरो भनेर बसिरहेका छन्, राजा मेरो हुँदैन हाम्रो हुन्छ भनेर तपाईँले पटक पटक भन्नुहुन्छ, मिल्न किन सक्नुहुन्न तपाईँहरू?
हामी मिलेका छौँ, म त मिलेको छु नि त। मैले भने अब दुनियाँले देख्दा दुर्गाजीसँग मेरो कन्फ्लिक्ट देखेका छन् नि, तर उनीसँग मेरो दिनमा दुईचोटि कुरा हुन्छ, उनले नै फोन गर्छन्। मेरो सच्चाइ देशभक्तिसँग उनी प्रभावित छन्, अन्न गरे मैले धेरै ठुलो शक्ति गुमाएँ भनेर अन्न मलाई उनले गर्छन्।
राजावादीका सटरहरू एक ठाउँमा किन आउन सक्दैनन्?
आवश्यक छैन कुनै एक शक्तिशाली, सुन्नुहोस्, त्यो आवश्यकै छैन।
केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन,
कुनै एक शक्तिशाली सङ्गठन जब अगाडि बढ्छ नि बाँकी सबैले साथ दिन्छन्। बल्खुमा त्यही भएको, नागरिक आन्दोलनमा त्यही भएको र तपाईँको ज्ञान साहित्य त्यही माध्यमबाट उदाएका हुन्। बालेनलाई सङ्गठन चाहिएन, एक्लै हराएका छन् यी देशद्रोही राष्ट्रघाती नेताहरूलाई। केपी ओलीलाई आचु आचु पारेका छन्।
ज्ञानेन्द्र शाही कुरा गरिहाल्नुभयो। ज्ञानेन्द्र शाही त गणतन्त्रको विरोध गरेर उदाएका व्यक्ति त होइनन्।
होइन, भ्रष्टाचार विरुद्ध अभियान चालेर उदाएका हुन् नि त।
उनी त गणतन्त्रमै रहेर
उनले बुझे नि त, छिटै नै बुझे नि त। राज संस्थाको मुद्दा बोकेरै चुनाव जितेका हुन् नि त उनले। उदाउनु त उनको कर्म भ्रष्टाचार विरुद्ध उदाए, तर माइन्डसेट त गरेका रहेछन् नि। नभए त काङ्ग्रेस एमाले माओवादीले उसलाई लान नचाहेको होला त, गएन नि त। यो सबै राष्ट्रघाती दलाल पार्टीहरूमा हामी जान्न भन्ने सोचेर त उनी राष्ट्रपति किताबमा आए नि त।
कसैले टिकट नदिइसके पछाडि राजावादी भएका हुन् ज्ञानेन्द्र शाही भन्ने किसिमका
स्वतन्त्र उठे पनि जित्थे ज्ञान शाहीले।
आउँछन् कुराहरू अहिले पनि।
त्यो हो भने त अहिले पनि गणतन्त्रमा जानुपर्ने हो नि त उनी।
ज्ञानेन्द्र शाही कुरा गरिहाल्नु थोरै लम्बियो। ज्ञानेन्द्र शाही जब राप्रपामा प्रवेश गरे त्योभन्दा 12-15 दिन अगाडिको मन्तव्यमा हेर्नुहोस्, राजालाई हामीले राजा मान्न सक्दैनौँ, यही कुरा उहाँहरूबाट सुध्रिएन भने के को राजा? राजा भने के हो?
त्यसो भए तपाईँ 52-53 सालतिरको शेरबहादुर देउवा हेर्नुहोस्, केपी ओली हेर्नुहोस्, राजाले माघ 19 गते जुन सत्ता हातमा लिनुभएको थियो, माधव नेपाल हेर्नुहोस् दाम चढाउनु गएको यही केपी ओलीहरू हुन्। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? विचार परिवर्तन गर्न पाइयो। तपाईँले समयमै बुझ्नुभयो भने तपाईँले राष्ट्र संस्थाको मुद्दा बोक्न पाउनुहुन्न त? पाउनुहुन्छ नि त। हामी त प्रचण्डलाई पनि welcome गर्छौँ, उनी आउँछन् भने। त्यसैले त हाम्रा मुद्दा महान छ त।
तर सङ्केतहरू त देखिएका छन् प्रचण्डका पनि।
होइन, उनी देशभक्त देखिएका छन्। यदि देशभक्त अझै योभन्दा अझै उनी विशेष देशभक्त बन्यो भने उनी राजावादी बन्छन्।
भनेको राज संस्था
अरे बीपी कोइराला अन्तिममा आएर राजासँग मेरो घाँटी जोडियो भन्न सक्छन्। मदन भण्डारीले एउटा राजा रहे केही फरक पर्दैन, तर तस्कर माफिया साम्राज्यवादी शक्तिको हालिमुहाली भयो भने मेरो क्रान्ति जारी रहन्छ भनेर राष्ट्र संस्थाको वकालत गरे भने प्रचण्डले किन गर्दैनन्?
भनेको त्यो चाहिँ
किन गर्दैनन् प्रचण्डले? उनले पनि गर्न सक्छन्, गर्छन्, गर्नुपर्छ।
पछिल्लो समय राज संस्थाको कुरा यति धेरै उठ्दाखेरि पनि जसरी चीन र भारत एक किसिमको मौन समर्थन जस्तो गरेको जस्तो देखिएको छ, यसको सङ्केत के हो मनोज सर?
होइन, उनीहरूसँग उपाय छैन भने यी भ्रष्टाचारी दलालहरूलाई जो भारतसँग मिलेको छ, चाइनासँग मिलेको छ, अमेरिकासँग मिलेको छ वा युरोपियन युनियनसँग मिलेको छ, रसिया तपाईँकोदेखि लिएर उत्तर कोरियासँग जो सबैसँग सेटिङमै राजनीति गरेका छन्। न भारतको मुद्दा भारतलाई नै सही भन्ने सकेको छ, न अन्य राष्ट्रलाई भन्न सकेको छ। योभन्दा त कम्तीमा राष्ट्र संस्था हुँदाखेरि इज्जत साथ प्रस्तुत हुन्थे नि, स्पष्ट थियो नि भारतसँगको उनको नीति, चाइनासँगको नीति, अमेरिकासँगको वा युरोपियन युनियनसँगको। यिनीहरू त नीति नै छैन। गरे तपाईँको दलाली गरौँ, देश बेचौँ, आफू पाल्यौँ, आफ्ना भाइ भारदाज र कार्यकर्ता पालौँ, योभन्दा अरू केही छैन नि त।
भनेको समृद्ध नेपाल सुखी नेपालीको नारा।
यी कुकुरहरूलाई अब भारतहरूले वा चाइनाहरूले वा अमेरिका वा युरोपियन युनियनहरूले हड्डी फाल्दैन, यो सङ्केत हो।
नेपालमा पछिल्लो समय प्रहरी प्रशासन पनि एक किसिमले सरकारसँग साथमा नभएको हो कि जस्तो भान हुन थालेको छ, जहाँ सरकारकै निर्देशनहरू प्रहरीले नमानेको जस्ता क्रियाकलापहरू पनि देखिएका छन्। तपाईँले अघि भने जस्तो नेपालमा अब सम्पूर्ण क्षेत्र सम्पूर्ण सिस्टमबाट नै अहिलेका राजनीतिक नेताहरू या पुराना प्रवृत्तिका दलहरू यी सबै अहिले सरकारको नेपाल कर्मचारीहरू, नेपालका प्रहरीहरू, आर्मीहरू यी सबैको निशानाबाट चुकिसकेको अवस्था हो।
होइन, तपाईँ चुकेको भन्ने कुरै छैन क्या। जो नेताहरूमा देशभक्ति नै छैन, कामै दलाली गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने छ, कहिलेसम्म सहेर बस्छन् त नेपाल प्रहरीले, नेपाल आर्मीले?
भनेको साँच्चीकै
अनि किन उनीहरूको सबै आदेश पालन गर्नुपर्ने, किन उनीहरूलाई सम्मान गरिदिनु पर्ने त उनीहरूले?
भनेको भोलि सडकमा विद्रोह भयो भने प्रहरी आर्मीले नेपाली जनतालाई खुलेर साथ दिन्छन्। त्यसो भए
त्यो दिइसकेका छन्, त्यो सङ्केतहरू आइसकेका छन्। रिटायर हुने बित्तिकै ती प्रहरीहरू राष्ट्रवादी हुन्छन् र नेताहरूलाई गाली गर्न किन थाल्छ? यो चेन अफ कमान्डमा चल्ने संस्था भएको हुनाले सरकारमा हुँदाखेरि तैचुप मैचुप हुन्छन्, तर जब हामीलाई बेला बेलामा हिरासतमा राखिएको हुन्छ त्यो भित्र उनीहरूले गरेको व्यवहार हेर्नु न, राजकीय सम्मान हुन्छ।
भनेको
बुझ्नु नि हो, कोही आइदियोस् र साँच्चीकै महासङ्ग्राम गरिदियोस्, यो नेताहरूलाई लखेट्ने काम गरोस्, हामी तपाईँसँग छौँ भन्ने मनसायमा परिसकेका छन् सुरक्षाकर्मी साथीहरू, प्रहरीहरू, आर्मी परिसकेका छन्।
को
बहालवाला आइजिबीलाई सरकारमा रहेको मन्त्रीले जिब्रो थुच्छु भन्छ, सहेर बस्छ नेपाल प्रहरी।
सहन बाध्य छ आज, सही रहेकै छ मनोज सर।
तपाईँले त्यसैलाई सङ्केत गरेर असहयोग भएको भन्नुभयो होला, असहयोग गऱ्यो होला अनि नै जिब्रो थुच्छु भन्यो। उसले जे भनेको त्यो कुरो मानेको त पक्कै पनि भन्थेनन् होला। त्यो मन्त्री एज it is छ, यथावत छ, उसलाई अझसम्म कारवाही गरेको छैन भनेपछि त्यो मन्त्रीलाई त्यो बोल्नलाई लाउने नै प्रधानमन्त्री केपी ओली रहेछ।
तपाईँको कार्तिकको महासङ्ग्राम के हुँदैछ?
तयारी राम्रै छ, तयारी राम्रै छ, अगाडि बढ्दैछौँ।
कार्तिक 24।
हामी सामूहिक नेतृत्वमा जाने प्रयासमा छौँ। अब दुर्गा प्रसाईको अभियान अनि तपाईँको विष्टजीहरूको अभियान, राष्ट्रवादीहरू, यो महासङ्ग्रामहरू सबै एउटै छातामुनि आएर मात्रै आन्दोलन सफल हुन्छ, जस्तो तपाईँले अघि प्रस्ताव राख्नुभएको थियो, हामी त्यही मार्गमा छौँ। हाम्रो इन्टरेक्सनहरू एकअर्का
लाखौँ जनता उत्रिन सक्छन् सडकमा अब।
उत्रिन सक्छन्, आफै उत्रिन्छन् जनताहरू। अब राजाले त तपाईँको टिका सर्वसाधारणलाई टिका लाउने मात्रै भनेको थिए नि, आउने त हुइप जारी गरेको थिएन नि। दसौँ हजार जनता गए टिका लाउनलाई। यसको मतलब जनताले आफै आफै आन्दोलनको तयारी गरेका छन् भन्ने कुरो देखाएको हो नि त।
गणतन्त्रवादीहरू पनि, गणतन्त्र मान्नेहरू पनि टिका थाप्न गएको देखियो।
गणतन्त्र मान्नेहरू कहाँ टिका, राजा कहाँ?
देखियो।
राजा मान्न गएका हुन् उनीहरू, गणतन्त्र फाल्नको लागि तिलक लाउन गएका हुन् तिनीहरू।
गणतन्त्र मान्नेहरूलाई त हुइप जारी गरेर बोलाउँदाखेरि 50-60 जना थिए।
भनेको
प्रधानमन्त्रीले ग्रहण गराउने त्यो आह्वानै गर्नु भएन। के गर्छन् गर्छन्, अमेरिका जस्तै लखेट्ने हुन् कि, टुडीखेल जस्तै लखेट्ने हुन् कि, दरबारमार्ग जस्तै लखेट्ने हुन् कि, होइन? यत्रतत्र सर्वत्र विरोध गरेका छन्, ठोक्छन् कि क्या हो जनताले भनेर यसपालि जनतालाई टीका लाउने भनेर आह्वानै गरेनन्।
त्यस्तो डर अब लखेटिन सक्छन्, अब लखेटिन सक्छन् भनेपछि
डरैले हो। कामै तपाईँको तस्कर माफियाहरूसँग व्यापारीहरूसँग मिल्नु छ, देशद्रोह गर्नु छ, राष्ट्रघात गर्नु छ, जनताले बाँकी राख्छन्, बालेनलाई दुःख दिनु छ, कुलमालाई दुःख दिनु छ, प्रचण्ड सरकारलाई राम्रो काम गरे को पुरस्कार स्वरूप त्यो सत्तामा फालेर आफै सरकारमा जानु छ। केपी ओलीकै सहयोगमा प्रचण्ड सरकारमा गएको थिए होइन?
हो। तर प्रचण्डले
के त्यस्तो आइपऱ्यो होला रातारात प्रचण्ड सरकार ढालेर आफै प्रधानमन्त्री बन्नु पर्यो त भन्दा जेल जाने डरले प्रचण्डलाई सरकार ढाले हुन् यिनले, तस्कर माफिया व्यापारीसँग मिलेर
प्रचण्डले टेरेनन् भनेपछि केपी ओलीलाई।
टेरेनन्, जेल हाल्न खोजेका थिए। एक हप्ता मात्रै कुर दिएको भए आर्जु ओली जेल जान सक्थे। नभए किन चाहिँ सत्ता समीकरण चेन्ज गरे? त्यही काङ्ग्रेससँग सत्ता छिनेर एमाले माओवादीको सरकार बने होइन, रवि लामिछाने सरकार बने होइन, अनि त्यही काङ्ग्रेससँग जानु थियो भने पहिले नै किन नगएको त भन्दा प्रचण्डले वास्तवमै भ्रष्टाचारीहरूलाई जेल खोजेको थिए, जेल हाल्न खोजेका थिए। अनि म सबैभन्दा ठुलो भ्रष्टाचारी हो, अब पालो मेरो हो भनेर डरले सत्ता समीकरण चेन्ज गरे।
भनेको तपाईँ नेता लखेटिन खोज्छन् भन्नुभयो, आफै लखेटिने लाइनमा नेताहरू त्यसो भए
कस्तो खालको प्रश्न गर्नुभयो? नेतालाई त लखेटिसकेको थियो जनताले, के गर्नु पर्यो? ढुङ्गाले हान्न मार्नु नै पर्यो पहिले नै, अनि तपाईँलाई मजा आउने हो। सङ्केत हेर्नुहोस् न, टुडी खेलमा हेर्नुहोस्, युवा विद्रोह भएको
नेतालाई सुधार्ने हो, कहाँ लखेट्ने हो त सर? राम्रो काम गर्नुहोस् भन्ने हो।
कहिले सुधार्ने? मर्ने बेलामा हरियो काँक्रो हुँदा सुधार्ने?
नेतालाई जुत्ता हान्ने, नेतालाई गाली गर्ने हो त अनि?
अनि के गर्ने त? तपाईँ जानुहोस् न, खुट्टा ढोग्नुहोस्, हामी ढोक्दैनौँ राष्ट्रघातीलाई। जानुहोस् तपाईँ गएर मालिस गर्नुहोस्।
सत्मार्गमा आउनुहोस् भनेर पहल गर्नु पर्यो।
तपाईँ कहिलेसम्म गर्ने भने उमेरको 70-80 वर्षसम्म नसुध्रेका नेतालाई अब मरिसकेपछि सुधार्ने?
जुत्ताको माला बोकेर जाने नेता
जो 6-6 5-5 चोटि प्रधानमन्त्री भइसक्यो, जो 4-4 चोटि प्रधानमन्त्री भइसक्यो, 3 चोटि प्रधानमन्त्री हुँदा के गरिस् भनेर किन नसोधेका जनताहरूले? अनि 4 चोटि भएपछि के सुधार हुन्छ, 5 चोटि भएपछि के सुधार हुन्छ? वा देउबा जुन अब प्रधानमन्त्री हुने कुरा छ, अब देउबा प्रधानमन्त्री भएपछि देशले के पाउँछ त? अनि सुध्रिन्छन् कहाँ यिनीहरू?
काङ्ग्रेसमा खुसियाली आउँछ?
काङ्ग्रेसमा खुसियाली आउँदैन,
आउँदैन।
बीपी कोइराला खुसी हुँदैन नि देउबा प्रधानमन्त्री भयो भने।
को खुसी हुन्छन्?
यो महाकाली बेच्नेको मथियार हो, यो प्रधानमन्त्री भएर बीपी कोइराला पक्कै पनि खुसी हुँदैनन्। केपी ओली प्रधानमन्त्री भएर महाकाली एमसिसी पास गरे मानौँ न, यिनीहरू सबै मिलेर महाकाली बेच्न प्रमुख भूमिका खेले, मदन भण्डारी खुसी छैनन्, ढुक्क हुनुहोस्। अनि यो दुइटै पार्टीका तपाईँका यिनीहरूकै नाम बेचेर अहिले पनि यो पार्टीहरू चलिरहेछन् होइन। काङ्ग्रेस एमाले खुसी छैन, ओली इतरका दलालहरू खुसी होलान्, देउबा इतरका दलालहरू खुसी होलान्। अब कार्यकर्ता कार्यकर्ता रहेनन्। यिनीहरूले भनेको जसरी 5 लाख कार्यकर्ता थिए भने जहाँ पनि यसरी बोल्ने आवाजहरू बन्द गर्न सक्थे केपी ओलीले, कार्यकर्ता पनि रहेनन् यिनीहरूसँग। अब लखेट्न थाले जनताहरूले, पिटेरै मार्लान् भनेर डराउन थाले यिनीहरू, एक मिनट भाषण नगरी भाग्न थाले यिनीहरू। त्यो जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मान्छेहरू हामी। तपाईँ सामान्य मान्छेसँग संवाद गर्दै हुनुहुन्न, म त त्यो पात्र हुँ नि। यिनीहरू अपराध गर्नलाई दिनको 16 घन्टा खटिन्छन् भने यिनीहरूका अपराधलाई नाङ्गे झार पार्नलाई म दिनको 20 घन्टा खट्ने मान्छे, र यो मेरो बाँचुन्जेल निरन्तर जारी रहन्छ।
तपाईँ यही यसरी नै खट्दा खट्दै भोलिको दिनमा राज संस्था पुनर्स्थापना हुने बाटो नै बनेन, मनोज सापकोटा मर्ने बेलासम्म नि यसरी खटेरै मर्नु।
राज संस्थाले देखेको सपना, राजाले बनाउन खोजेको देश त बनाउँछु नि त, ग्यारेन्टी बनाउँछु, ढुक्क हुनुहोस्।
भोलि तपाईँ नै त्यस्तो अवस्था नआउला भन्न सकिन्न, यही व्यवस्थामा गएर नेता हुनुपर्ने पो हो कि?
हामी बन्यौँ भने पनि नि यो बाहुल्य राज संस्था स्थापना गराउँछ। सिर्फे राजा राजा बन्न चाहनु भएन भने श्रीपेजलाई ल्याएर राजगद्दीमा राख्छौँ। यो नोट गरेर राख्नुहोस्, रेकर्ड गरेर। यो देश बचाउनलाई राज संस्था अपरिहार्य छ, श्रीपेज अपरिहार्य छ, जसले प्रोटोकलकै हिसाबले विश्वका शक्ति राष्ट्रहरूका शक्तिशाली प्रधानमन्त्रीहरूलाई झुक्न बाध्य बनाउँछ। त्यो देश शान मान गौरव र राष्ट्रियताको लागि यो देशमा राजाको आवश्यकता छ। देश विकास त तपाईँ हामी कार्यकारी प्रमुख भएर पनि गर्न सक्छौँ, तर यो देशको स्वाभिमान राजाले मात्रै फर्काउन सक्छ।
भुटानमा रातो कार्पेटको कारण राजा हौसिए भन्ने किसिमको।
भुटानको राजाले पनि राजा मानेको हुनाले त्यो रातो कार्पेट ओछ्याइएको हो। त्यसैले म हरदम भन्ने गर्छु, नेपालका राजा विश्वका सबै राजाहरूको पनि राजा, ध्यान दिनुहोस् है यहाँ कस्तो गम्भीर कुरा छ।
नेपालको राजा।
नेपालको राजा विश्वका राजाहरूको पनि सम्बोधनमा राजा पर्ने भएको हुनाले नेपालको राजालाई महाराजा भनेको र महाराजा भएकै कारणले भुटानले त्यो सम्मान दिएको।
भनेको
त्यसकारण नेपालमा राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ, त्यो गराएरै छोड्छ।
जस्तो तपाईँले अघि नेताहरूको कुरा गर्नुभयो, नेताहरूलाई जुत्ताको माला, कालो झन्डा, गाली गलौज यो गरेर उनीहरू सुध्रने बाटोमा हो कि सडक विद्रोह गर्नुपर्ने हो? चारजना निस्किएर
अनि गर्नुपर्ने विद्रोह नै हो। यो गतिविधिले त यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
आवाज उठाउने हो कि जुत्ताको माला बोकेर जाने मनोज सर?
तपाईँलाई एउटा कुरो के बुझ्नु भएन, के सही हो त तपाईँले भनिदिनुहोस् न।
त्यो त गलत भएन। सही तरिकाले आवाज उठाउन सकिँदैन,
त्यो आवाज सुने उनीहरूले?
फलानु चोर भन्नुपर्छ नेतालाई।
होइन, तपाईँले संवाद गरिराख्नुहुन्छ के युवा भाइहरू, उनीहरूले सिर्फ आवाज उठाएको थिए त, मुख थुनेर जेल हालिदिए त। यिनीहरू आवाज मात्रै उठाएर आएका हुन्, दिन दहाडै झापा विद्रोह गरेर जनता मारेर आएका होइनन्, हत्या को आरोप लागेर 14 वर्ष जेल बसेका होइनन्, प्रचण्ड 17,000 को बलि चढाएर आएका होइनन्। यिनीहरूले आवाज उठाएकै भरमा यिनीहरूले टेर्छन्, मान्छन्। दिवा सपना हो तपाईँको।
आवाज उठाएकै भरमा केही पनि हुँदैन
सवाल देशको छ, कुनै पनि कदम चाल्नलाई हामी तयार छौँ, हामी त्यो चाल्छौँ।
भनेको गणतन्त्रमै रहेर परिवर्तन आउन सक्दै सक्दैन तपाईँको भनाइअनुसार चाहिँ।
सक्ने भए रविको हालत हेर्नु न, उसैले भन्थे नि म यही व्यवस्थालाई बलियो बनाउन आएको हुँ, म अवस्था परिवर्तन गर्छु। गरिदियो त परिवर्तन। पार्टीमा आएर चुनाव जितेदेखि पहिले सांसद र मन्त्री पद खाइदियो, अब अहिले जेल हाल्ने प्रयास गर्दैछ। यो देशमा राम्रा मान्छेहरू, एमालेमा राम्रा मान्छे अटाएका छन्। भीम रावलको हविगत हेर्नुहुन्छ के भइरहेछ, गङ्गा चौधरीहरू हेर्नुहोस् के भइरहेछ, माधव नेपालको हविगत के बनायो केपी ओलीले। काङ्ग्रेसमा राम्रा मान्छेहरूले मन्त्री पदहरू पाएको छ। यो व्यवस्थाको कारण अपराधीहरू मात्रै मन्त्रीमण्डलमा जान्छन् अनि उनीहरूले शासन गर्छन्। जब अपराधीहरू मन्त्रीमण्डलमा गइसकेपछि, कार्यकारी पदमा गइसकेपछि उनीहरूले मचाउने के हो भन्दाखेरि अपराध हो, वितण्डा हो। यो व्यवस्थाले विखण्डनकारीहरू, भ्रष्टाचारीहरू, दलालहरू, अपराधीहरू, हत्याराहरूलाई मात्रै सत्ता र शक्तिमा लान्छ भने जड त यो पापको जड त तपाईँको व्यवस्था हो नि त। त्यसैले हामी व्यवस्था विरुद्धको आन्दोलन
भनेको राजा अन्तिममा छौँ हामी, भनेको राजासँग टिको लगाउन जाने त्यो ठुलो जमातलाई सामान्य आँक्नु भएन।
होइन, त्यो हाम्रो क्रान्तिलाई पनि सामान्य नआएको, राजाको त कुरो पर छ। विश्वले यो देशमा राज संस्था हटेको छैन भन्ने सन्देश दिइसक्यो। भारतले दियो 2 वर्ष अगाडि, पछिल्लो अवस्थामा भुटानले दियो। भुटानले त्यो सम्मान गरिरहँदाखेरि भारतको तपाईँको ग्रिन सिग्नल पाएको छैन भन्ने कुरै छैन। त्यसकारण कमभन्दा कम सजाय पाउनको लागि पहिले नै सेलेन्डर गर, सेलेन्डर गर केपी ओलीजी, अन्यथा तिमीहरूले गरेको अपराधको प्रकृति हेरेर हामी सजाय दिन्छौँ।
हस्त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।